चितवन बहस। नमस्कार, रेडियो चितवन 94.6 मेगाहर्जको यस चितवन बहसमा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज म यमनले कुराकानी गर्नेछु शेयर बजारको बारेमा। शेयर बजार के हो, यसमा कसरी लाग्ने, किन लाग्ने, आइपिओ भनेको के हो, एफपिओ के हो, अब शेयरमा लागिसकेपछि के के कुरामा ध्यान दिने, कसरी अघि बढ्ने, यस्तै शेयर बजारकै वरिपरि घुमेर हामी विविध कुराकानी आज गर्नेछौँ। र आज यी सबै कुराकानीको लागि हामीसँग हुनुहुन्छ पेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष, शेयर बजार विश्लेषक, विवेकशील लगानीकर्ता र इन्टेलिजेन्ट स्टक इन्भेस्टर नेपालको सञ्चालक मधुसुदन लामिछानेज्यू। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर,
नमस्ते, धन्यवाद यहाँलाई।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छु, फाइन छु।
सुरुमा त आफ्नो व्यस्त सेड्युलमा पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद छ सर। हामी कुराकानी अब शेयर खास के हो त भन्ने कुराबाटै सुरु गरौँ। खास शेयर चाहिँ के हो त?
शेयर एउटा वित्तीय सम्पत्ति हो।
हजुर,
शेयर भन्ने बित्तिकै हामीले धेरै कुराहरू सुन्छौँ जनमानसमा, समाजमा पनि। मेरो फलानु संस्थामा यति शेयर छ अथवा फलानु कम्पनीको यति शेयर छ भन्ने हामी सुन्छौँ। शेयर भनेको लगानीको कुनै अंश हो। 100 रुपियाँ कसैले लगानी गर्छ भने पनि त्यो उसको शेयर हो, कसैले लाख रुपियाँ लगानी गर्छ भने पनि त्यो उसको शेयर हो। कम्पनीमा गरिएको वित्तीय सम्पत्तिको लगानी नै शेयर हो।
कम्पनीमा सेयर होल्डर भएर भनौँ, एक हिसाबले भन्दाखेरि कम्पनीकै मालिक जस्तो भएर अगाडि बढिने भयो।
हो, शेयर भनेकै कम्पनीको मालिक हुनको लागि गरिने लगानी नै शेयर हो।
हजुर हजुर। शेयर बजारमा हजुर कति वर्षदेखि हुनुहुन्छ सर?
लगभग 60 सालदेखि जस्तो लाग्छ, जब म काठमाडौँमा मास्टर डिग्री गर्नको लागि शङ्करदेव कलेजमा जोइन भएँ।
हजुर हजुर।
त्यहाँ वरिपरि चिया पिउने क्रममा धेरै मान्छेहरूले चाहिँ शेयर बजारका बारेमा विश्लेषणहरू गर्ने, कुराकानीहरू गर्ने, शेयरमा लगानी गर्यो भने त यति पैसा कमाइन्छ भन्ने एउटा त्यो पनि हो। र अर्को म शङ्करदेव कलेजमा पढ्दा मलाई फाइनेन्स विषयमा अहिलेको शेयर बजार विश्लेषक भनेर चिन्नुहुन्छ उहाँ, एकदमै फेमस मान्छे रविन्द्र भट्टराई सरले पढाउनु पनि भएको। र त्यो बेलादेखि मैले राष्ट्रिय एउटा आर्थिक पत्रिका छ आर्थिक अभियान, अहिले त त्यो दिनौँ निक्लिन्छ, दिनौँ जसो प्रकाशित हुन्छ। त्यो बेलामा मैले पढ्दाखेरि साप्ताहिक मात्रै हुन्थ्यो। यी सबै कुराहरूले मलाई एउटा प्रेरणा मिल्यो, जसले गर्दा मैले शेयरमा लाग्ने एउटा हौसला मिल्यो भन्नुपर्छ मैले चाहिँ।
पहिलोपल्ट शेयर भर्दाको अनुभव सरलाई केही याद छ?
एकदम स्योर। शेयर बजार अहिलेको अवस्था र आजभन्दा 15-20 वर्षको अवस्था हेर्ने हो भने आज त हामीलाई के नै चाहिन्छ र एउटा मोबाइलमा एप्लिकेसन अथवा ल्यापटपमा त्यो मेरो शेयर खोलेर ट्याक्क एप्लाई गर्ने बित्तिकै हुन्छ। त्यो बेलामा मलाई अझै पनि याद आउँछ, ल फलानु कम्पनीको शेयर खुलिया छ है भनेर भनिसकेपछि हामी अघिल्लै दिन त्यो एउटा फर्म हुन्छ, त्यो फर्म लिएर आउने। त्यो फर्म सुरु सुरुमा त फ्रीमा नि पाइयो, पछि पछि त्यसलाई 2 रुपियाँ 5 रुपियाँ र त्यो फर्म सर्टेज हुन थालेपछि मान्छेले 20 रुपियाँसम्म अथवा 100 रुपियाँसम्म किने भन्ने पनि बजारमा आयो। हामीले चाहिँ के गर्थ्यौँ भन्दा मसँगै काठमाडौँमा एकजना भाइ पनि सँगै बस्ने, उसलाई मैले सम्झन चाहन्छु र हामी intelligent stock investor forum Nepal भन्ने हाम्रो एउटा संस्था छ, त्यसमा उहाँ पनि आबद्ध हुनुहुन्छ, बलराम सापकोटा। अनि अघिल्लो दिन हामी जाने, फर्म लिएर आउने, किन भन्दा त्यो फर्म भर्नको लागि कम्तीमा 15 मिनटदेखि आधी घन्टा लाग्छ। त्यहाँ 3 पुस्ते विवरण सबै आफ्ना व्यक्तिगत विवरण भरिसकेपछि अनि लाइनमा बस्नुपर्ने बाध्यताको कारणले गर्दा अघिल्लो दिन नै लिएर आएर कोठामा, अब त्यतिखेर त पढ्ने विद्यार्थी कोठामा बस्नुपर्ने, अनि भरेर भोलिपल्ट लगभग चाँडै नै हामी गइयो भने 10 बजे अगाडि गइयो भने 2 अथवा 3 घन्टामा चाहिँ फर्म बुझाउन पाइन्थ्यो, होइन? अलिकति ढिलो भयो भने उस्तै पऱ्यो भने दिनभरि जसो लाग्थ्यो। त्यो बेलाको अवस्थामा त्यस्तो थियो। तर आज आएर हेर्दाखेरि शेयर बजारले त धेरै नै कोल्टो फेरेको जस्तो हामीलाई महसुस हुन्छ।
म आफैले पनि 3-4 वर्ष अगाडितिर सर बिहान 8 बजेदेखि राति 10 बजे मैले सेयरको चाहिँ शेयर भरेर निस्केको मलाई याद छ। त्यो शेयर परेन, त्यो छुट्टै कुरा भयो, तर त्यसरी 3-4 वर्ष अगाडि पनि त्यस्तो थियो।
अहिले शेयर बजार एकदमै परिवर्तन भएको छ भनौँ या एकदमै सजिलो भएको छ र धेरैको पहुँच पनि भएको छ। यसलाई हजुरले कसरी लिनुहुन्छ सर?
अब यस्तो छ, आजभन्दा अघि पनि हजुरले भनिसक्नुभयो, 3-4 वर्ष अगाडिको कुरा गर्नुभयो। नेपालमा जति जनसङ्ख्या छन् त्यसको एकदमै 1 देखि 2% हाराहारीमा मात्रै मान्छे शेयर बजारमा चाहिँ लागेका थिए, अब इन्भल्भ थिए, समावेश थिए। तर आज हेर्ने हो भने तपाईँको अब 5-6 लाखको हाराहारीमा रहेको तपाईँको डिमाट एकाउन्ट अहिले लगभग लगभग हामीले धेरै सुन्छौँ, 46 लाख कटिसकेको हामीले सुन्छौँ। अस्ति भर्खरै पनि चाहिँ मध्य भोटेकोशीको आइपिओ आयो। त्यो आइपिओमा पनि एकदमै एक्टिभ यानि कि सक्रिय डिमाट होल्डरहरूलाई हामीले हेर्ने हो भने 23,93,428ले चाहिँ डिमाट होल्डरले चाहिँ सेयर एप्लाई गरेको, आवेदन दिएको कुराहरू हामीले थाहा पाउँछौँ। अहिलेको स्थितिमा शेयर बजार कस्तो छ भने बढ्दो अवस्थामा एउटा अब हुन्छ नि मल्टिप्लायर तरिकाले हिजो कुनै फ्यामिलीमा एकजना मान्छेले मात्रै, एकजना लगानीकर्ताले मात्रै शेयर बजारमा एप्लाई गर्थे भने आज फ्यामिलीका कुनै पनि सदस्य बाँकी छैनन्, सबैले नै एप्लाई गर्छन्। समाजमा 15-20वटा घरमा एकजनाले मात्रै शेयर बजारको बारेमा थाहा पाउँथ्यो भने आज समाजका हरेक घर घरले शेयर बजारको बारेमा थाहा पाउँछौँ। अझै पनि शेयर बजारको अवस्थालाई हामीले हेर्ने हो भने केही सीमित ठाउँमा मात्रै यो गोलबद्ध भएर बसिरहेको हो कि जस्तो मलाई लाग्छ। जस्तो छ रुकुम रोल्पा मनाङतिर पनि हामी जाने हो भने त्यतातिर अलिकति शेयर बजारको बारेमा त्यति एक्टिभली नलागेको हामी भेट्न सक्छौँ। तर 5-7 वर्ष पछि अथवा यही लकडाउन भइसकेपछि पनि नेपालमा चाहिँ शेयर बजारको जुन अवस्था छ निकै नै कायापलट भएको देखिन्छ।
किन यति धेरै आकर्षण किन छ सर यसमा? के खास कारण के हो? शेयरमा जानै पर्छ र के छ सर यस्तो?
यस्तो शेयर बजार भनेको एउटा सामान्य एउटा इक्जाम्पल हामीले लिने, एउटा कागतीको बोटलाई हामीले रोप्यो भने तेस्रो वर्षदेखि कागतीले फल दिन थाल्छ अनि हामीले त्यो फल लिन पाउँछौँ। शेयर बजार भनेको पनि त्यस्तै त्यस्तै नै हो, केही नै फरक त छ। आज हामी कुनै कम्पनीको सेयर हामीले किन्यौँ भने त्यो कम्पनीले को सेयरमा लगानी गरेको पैसाबाट उसले धेरै नै के गर्न पाउँछ, उसले प्रतिफल दिने कामहरूमा त्यो पैसालाई सदुपयोग गर्छ र त्यसबाट हरेक वर्ष प्राप्त भएको, हरेक वर्ष उसले प्राप्त गरेको मुनाफाबाट चाहिँ के गर्छ भन्दा लगानीकर्तालाई लाभांशको रूपमा दिने एउटा फाइदा भयो। दोस्रो चाहिँ हामीलाई यसमा पुँजीगत लाभ यानि कि क्यापिटल गेन भनेर हामी भन्छौँ। आज मैले कुनै सेयर 100 रुपियाँमा किनेँ भने, लगानी गरेँ भने त्यो सेयरको मूल्य बढ्दै बढ्दै 200, 300, 400 देखि हाम्रो देश नेपालमा हेर्ने भने त 30,000 हजारसम्म नै एउटा सेयरको मूल्य भेटेको पाइने कारणले गर्दा शेयर बजारमा लगानी गर्ने व्यक्तिहरूको मुख्य आशय भनेको क्यापिटल पुँजीगत लाभ अथवा क्यापिटल गेन अथवा लाभांशलाई हेर्ने कारणले गर्दा धेरै नै मान्छेहरू यसमा लाभान्वित भएर गइरहेको अवस्था हामी भेट्छौँ।
शेयरमा लाग्न चाहने अझै पनि धेरै बाँकी हुनुहुन्छ होला सायद, र कतिले चाहेर पनि लाग्न सक्नु भएको छैन, केही कुराहरू बुझ्न नसक्नु भएको पनि हुनसक्छ। ठ्याक्कै जो शेयरमा लाग्न चाहनुहुन्छ उहाँहरूको सुरुवाती काम के हो सर? कसरी लाग्ने, के गर्ने, त्यो बारेमा अलिकति कुरा गरौँ न सर।
पक्कै पनि नेपालमा जति पपुलेसन छ, मैले अघि पनि भने करिब 46 लाख चाहिँ डिम्याट होल्डरहरू मात्रै डिम्याट खाताहरू खोलिएको कुराहरू हामीले पत्र पत्रिकाहरूमा पढ्न पाउँछौँ, सुन्न पाउँछौँ र त्यसमा पनि अझै सक्रिय रूपमा डिम्याट एकाउन्ट भइरहेको 23,93,428 वटा छ भन्ने कुरा भर्खरै मात्रै आइपिओमा आएको मध्य भोटेकोशीले देखाउँछ। र रह्यो कुरा यदि कतिपय अझै पनि नेपालमा कति पपुलेसनमा कति व्यक्तिले डिम्याट खोलिरहेछ भन्ने कुरा त यो आँकडाले पनि हामीलाई देखाउँछ। र जसलाई शेयर बजारमा आउन एकदमै लालायित छ, जो व्यक्तिहरू शेयर बजारमा आउन चाहनु भइरहेको छ भने उहाँलाई सर्वप्रथम एउटा ब्याङ्क एकाउन्ट र ब्याङ्क एकाउन्ट सँगसँगै उहाँलाई एउटा डिम्याट एकाउन्ट र ब्याङ्क एकाउन्टमा उहाँले सिआस्पा र मेरो सेयर लिनुभयो भने उहाँले सहिलो तरिकाले एकदम इन्टरनेटको सहयोगमा घरमा बसी बसी नै विदिन 1 मिनटमा खातामा पैसा छ भने सेयरमा एप्लाई गर्न सक्नुहुन्छ। यो भयो आइपिओ सेयरको लागि चाहिँ प्राथमिक निष्कासनको लागि चाहिँ उहाँ चाहिँ यो प्राथमिक निष्कासनको लागि चाहिँ उहाँ चाहिँ यसको लागि चाहिँ योग्य हुनुभयो।
सहर केन्द्रित भयो है सेयर, गाउँतिर अझै त्यति मजाले पुगेको त छैन होला।
एकदम छैन, एकदमै यो अहिले पनि हामीले, मैले अघि पनि भने, मध्य भोटेकोशी को अस्ति भर्खरै आइपिओ आयो, त्यसपछि सामलिङ पावर कम्पनीको पनि आइपिओ आइसकेको छ। यी दुईवटा अथवा यी पछिल्ला दुईवटा रिजल्टहरूले के देखाउँछ भने नेपालमा करिब 20% पनि छैन होला, टोटल जनसङ्ख्याको 20%को आसपासमा मात्रै, अझै पनि पुग्दैन। त्यो डिम्याट एकाउन्ट 46 लाखले मात्रै त 20%लाई कभरेज गर्ला, तर सक्रिय रूपमा डिम्याट 24 लाखको हाराहारीमा देखिएको कारणले गर्दा यो सीमित सहरमा मात्रै, अब जहाँ संसारको जगत छ, जहाँ चाहिँ यी विषयमा कुराकानी हुन्छ, त्यो क्षेत्रसम्ममा चाहिँ यो बजारले केही न केही चाहिँ कभरेज भएको देखिन्छ। तर हाम्रा ठाउँमा पनि कतिपय ठाउँमा पनि केही व्यक्तिहरू हामी भेट्छौँ अहिले पनि शेयर बजारमा एप्लाई नगरेर बसिरहेको अथवा शेयर बजार भनेको के हो भनेर भेट्ने मान्छे यता कता पनि भेटिन्छ। तर शेयर बजार भनेको शेयर बजार केन्द्रित नै छ भनेर, सहर केन्द्रित नै छ भनेर हामीले यो डिम्याटका कुराहरू, शेयर बजारका बारेमा चर्चा हुने विषयले पनि प्रश्न पार्छ।
यो शेयर बजार के हो के हो, भरेको पैसा पनि जाने हो कि, त्यस्तो खालको डर पनि त छ होला नि त कतै गाउँतिर भनौँ या यहीँ पनि मानिसहरूमा कतै न कतै त्यस्तो पनि होला, जति भरे पनि पर्दै पर्दैन भन्ने कुराहरू पनि छ। यसमा हजुरले के भन्न चाहनुहुन्छ सर, केही जोड्न चाहनुहुन्छ?
हो, एकदम स्योर। आजभन्दा झन्डै झन्डै 1994 साल यानि कि 1937 एडीमा स्टक एक्सचेन्जमा चाहिँ लिस्टिङ हुने दुईवटा कम्पनीहरू थिए। एउटा नेपाल ब्याङ्क लिमिटेड, जुन चाहिँ नेपालको जेठो ब्याङ्क पनि हो, र अर्को विराटनगर जुट मिल्स पनि सँगसँगै नेपालमा आइपिओ जारी गर्ने यी दुईवटा कम्पनीहरू थिए। तर नेपाल ब्याङ्क लिमिटेड केही समय हरायो र पुनः यो शेयर बजारमा फेरि यसको दिनौँ रूपमा कारोबार भइरहेछ। अहिले हामीले विराटनगर जुट मिल्सको सेयर हेर्ने हो भने बजारमा हामीले भेट्दैनौँ। हो, कतिपय व्यक्तिहरूलाई यो विषयमा आशंका छ, हामीसँग थुप्रै इक्जाम्पलहरू छ। मैले अघि भर्खरै भने विराटनगर जुट मिल्स अहिले हामीले स्टक मार्केटमा हेर्ने भने भेट्दैनौँ। तर शेयर बजारमा लाग्ने व्यक्तिलाई चाहिने मुख्य कुरा भनेको अध्ययन। अहिले बजारमा धेरै व्यक्तिहरू छन्, आबद्ध छन्, अध्ययन बिना नै दौडिरहेको मैले भेट्छु। कुनै व्यक्तिले अथवा कुनै व्यक्ति अथवा समूहले ल फलानु कम्पनी अथवा फलानुको स्क्रिप्ट चाहिँ यति बनाउँदैछन् अरे, यसलाई उठाउँ भन्ने तरिकाले व्यक्तिहरू लागिरहेको कारणले गर्दा त्यस्ता व्यक्तिहरू चाहिँ धेरै मात्रामा चाहिँ लगानी उहाँहरूको सुरक्षित नभएको हामी भेट्छौँ। त्यो भएको कारणले गर्दा हामी एकदमै अपडेट हुनुपर्छ। हरेक दिन हामी शेयर बजारमा चाहिँ लागिरहेछौँ भने कम्तीमा दिनमा आधी घन्टा 15 मिनट आज बजारमा कति ट्रान्जेक्सन भयो, बजार कति अङ्कले बढ्यो अथवा घट्यो, यस्ता कुराहरूमा हामी अपडेट हुन सकियो भने हामीले लगानी गर्दै गरेको स्क्रिप्ट चाहिँ के हुँदैछ, भोलि बजारबाट आउट पो हुने हो कि, अथवा यसले हामीलाई यति पर्सेन्ट रिटर्न दिँदैछ, अथवा यसको बजार यसका म्यानेजमेन्ट टिममा यस्तो काम हुँदैछ अथवा यस्तो प्लान ल्याउँदैछ भन्ने कुरामा हामी अपडेट हुन सकियो भने, दिनौँ तरिकाले अध्ययन गर्न सकियो भने हामीले लगानी गरेका कुनै पनि स्क्रिप्टबाट हामीलाई बेफाइदा भने पक्कै हुँदैन।
सबैले भर्नै पर्छ भन्ने केही कारणहरू हजुरले भन्न चाहनुहुन्छ सर?
एकदम स्योर। बजारमा जति पनि कम्पनीको सेयरहरू आउँछ, जारी हुन्छ, ती सबै पब्लिक कम्पनीहरू नेपाल सरकारको नियमअनुसार चाहिँ जति पनि कम्पनीहरू छ त्यो कम्पनीले कम्तीमा आफ्नो सेयरको हिस्साको 30% यानि कि 30% सेयर चाहिँ पब्लिकलाई इस्यु गर्नुपर्ने नियम छ। त्यसलाई अझै संशोधन गरेर चाहिँ सेबोनले 30% कम भयो भनेर 49% सेयर चाहिँ पब्लिकलाई जारी गर्नुपर्ने कारणले गर्दा हरेक कम्पनी, पब्लिक कम्पनीले तपाईँको चाहिँ यो पब्लिकलाई सेयर इस्यु गर्नुपर्ने हुन्छ।
जस्तै यो मलाई अलिकति जोड्न मन लागेको कुरा सर, यो सेयरको बाँडफाँड कसरी हुन्छ? कसैलाई परेको परे गर्ने, कसैलाई पर्दै नपर्ने, खास केही हुन्छ यो बाँडफाँड गर्ने तरिका केही?
यसमा यस्तो हो, हामीलाई कतिपय अवस्थामा हामी चिट्टा भर्छौँ नि, चिट्टा भर्दाखेरि कैयौँले चाहिँ गरे हुन्छ, लास्टमा एउटा दुईवटा अथवा सीमित भाग्यमानी मान्छेलाई मात्रै परिरहेको हुन्छ। यो एलटमेन्टको पनि ठ्याक्कै त्यस्तै नै हो, त्यस्तै नै हो। तर लट्री जस्तो चाहिँ चिट्टा जस्तो हजारौँ मान्छेलाई एकजनालाई पर्छ भने शेयर बजारमा चाहिँ पर्ने र नपर्ने भन्ने भन्दा पनि कति सेयर चाहिँ बजारमा आइरहेछ। जस्तो बजारमा ठुलो भोल्युममा आइरहेछ। अहिले पनि बजारमा हेर्ने हो भने करिब 24 लाखको हाराहारीमा चाहिँ डिम्याट एकाउन्ट हुने व्यक्तिहरूले, डिमान्ड होल्डरले चाहिँ सेयरमा एप्लाई गर्छन् भने कम्तीमा एउटा कुनै लगानीकर्ताले कुनै सेयरमा एप्लाई गर्छ भने 10 किता उसलाई चाहिन्छ भने त्यही अनुपातमा चाहिँ उसले लगभग लगभग चाहिँ जस्तो आजभन्दा केही समय अगाडि हामीलाई थाहा छ एनआरआइसीको सेयर आयो, निफ्राको सेयर आयो। ती निफ्रा र एनआरआइसीका सेयरहरू को एलटमेन्ट हुँदा सबै व्यक्तिहरूलाई कसैलाई 50 किता परे, कसैलाई 60 किता परे। किन त्यसो भयो भन्दा एप्लाई गर्ने भन्दा इस्यु गर्ने क्वान्टिटी बढी भएको कारणले गर्दा हो। जुन चाहिँ अवस्थामा जारी गरिएका सेयरहरूको मात्रा बढी हुन्छन् त्यस्तो अवस्थामा धेरैलाई सेयर पर्ने अवस्था हुन्छ। जुन अवस्थामा जारी गरिएका सङ्ख्या एकदम न्यून मात्रामा हुन्छन् त्यस्तो अवस्थामा एकदमै कम मात्रालाई, कम व्यक्तिलाई मात्रै सेयर पर्छ। कतिलाई पर्ने र नपर्ने भन्ने कुरा जारी गरिएको सङ्ख्या र यसमा निवेदन दिने सेयर होल्डरको कारणले गर्दा चाहिँ तलमाथि हुने हो।
कुरा चाहिँ खास त्यो बाँडफाँडको तरिका त्यस्तो भयो। आइपिओ भनेको त सुरुवाती भयो, नयाँ कम्पनी के अरे initial
public offering.
Public offering भनिन्छ यसलाई। त्यो आइपिओको कुरा त अघि हामीले गऱ्यौँ, एफपिओ के हो सर खास?
एफपिओ भनेको अलरेडी पहिले नै पब्लिकलाई सेयर इस्यु गरिसकेको र पुनः पब्लिकमा सेयर इस्यु गर्छ भने त्यस्तो अवस्थामा एफपिओ यानि कि फर्दर पब्लिक अफरिङ भनिन्छ। फर्दर पब्लिक अफरिङको हिस्ट्रीलाई हामीले हेर्ने हो भने एनएमबी ब्याङ्कले चाहिँ first time further public offering मार्फत सेयर बिक्री वितरण गरिएको थियो।
हजुर,
त्यस्तै गरी धेरै ब्याङ्कहरूले लिएर आयो, नेपाल ब्याङ्क लिमिटेडले लिएर आयो फर्दर पब्लिक अफरिङ मार्फत, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले लिएर आयो। यस्ता धेरै इक्जाम्पलहरू हामीले भेट्छौँ। हामीले यति बुझ्नु पऱ्यो, फर्दर पब्लिक अफरिङ भनेको पहिले नै पब्लिकलाई, जनमानसलाई सेयर बिक्री गरिसकेको कम्पनीले पुनः चाहिँ बजारमा सेयर बिक्री गर्न खोज्यो भने त्यसलाई फर्दर पब्लिक अफरिङ भनिन्छ।
त्यो चाहिँ बजार भाउको आधारमा तय हुन्छ नि सर? त्यो कस्तो हुन्छ?
यसमा यस्तो हुन्छ, जेनरली सेयरको मूल्य भनेको हाम्रो हिसाबले 100 रुपियाँ भनेर हामीले बुझ्छौँ, तर कम्पनी एक्ट अनुसार 10 अथवा 10ले डिभाइड जाने हुनुपर्छ भन्नेमा प्रोभिजन छ रुल्समा। यसमा के हुन्छ भने कुनै पनि कम्पनीले आफ्नो कम्पनीको सेयर 100मा पनि इस्यु गर्न सक्छ अथवा 100भन्दा बढीमा पनि इस्यु गर्न सक्छ केही रकम प्रिमियम लिएर। तर प्रिमियम लिनको लागि केही क्राइटेरियाहरू हुन्छ। यदि कुनै कम्पनीको सेयर प्रिमियममा आउँदैछ भने त्यस्तो अवस्थामा चाहिँ त्यो कम्पनी कम्तीमा लगातार 3 वर्षदेखि नाफामा गइरहेको अथवा त्यसको नेटवर्थ 100भन्दा माथि भएको यस्ता क्राइटेरिया हुने कारणले गर्दा कम्पनीको सेयर चाहिँ प्रिमियममा पनि आउन सक्छ।
यति बेला हामी चितवन बहसमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ शेयर बजार विश्लेषक, विवेकशील लगानीकर्ता र इन्टेलिजेन्ट स्टक इन्भेस्टर नेपालका सञ्चालक मधुसुदन लामिछानेज्यूसँग। हामी कुराकानीकै क्रममा छौँ। सर, सेयरमा लागियो, सुरुवात भयो, अब चाहिँ के गर्ने त? ठ्याक्क सुरुवात भयो, सबै थोक तयार भयो, अब म सेयर भर्न तयार भएँ, त्यसपछि के के कुरामा ध्यान दिएर हामी कसरी अगाडि बढ्न सक्छौँ, त्यसमा अलिकति कुरा गरौँ न सर।
ठिक छ, अब हामीले डिम्याट एकाउन्ट पनि खोलियो, सबै कुरा हामीसँग भयो, सेयर एप्लाई गर्नको लागि हामी रेडी अवस्थामा आयौँ भने अब हामी के गर्नु पर्यो? मैले अघि पनि भने, पुनः त्यही कुरालाई दोहोऱ्याउन म चाहन्छु। हामीलाई कसैलाई पनि थाहा हुँदैन, म भर्दैछु भने अब मैले के गर्नु पर्यो भने विभिन्न समाचारहरूमा, विभिन्न न्युज पोर्टलहरूमा कुन कम्पनीको सेयर आउँदैछ त, होइन, त्यो अथवा एकदमै हामी नजिकबाट हामीले हेर्ने हो भने नेपाल धितोपत्र संस्थानको आधिकारिक वेबसाइटमा गएर हामीले हेऱ्यौँ भने कुन कुन कम्पनीको आइपिओ सेयर आउँदैछ अपकमिङ, अथवा कुन कुन कम्पनीलाई आइपिओ सेयर एप्रुभ गर्यो, कुन कुन कम्पनीको सेयर पाइपलाइनमा छ, यस्ता चाहिँ कुराहरू हामीले थाहा पाउँछौँ। www.sebon.gov.npमा हामी गयौँ भने यी कुराहरू हामी सिधै प्रत्यक्ष हेर्न पाउँछौँ, ताकि हामी कुनै पनि न्युज पोर्टलको न्युजलाई हामीले कुर्न पर्दैन। र अर्को कुरा चाहिँ अब फलानु कम्पनीको सेयर आछ कि आछैन, अब कुन कम्पनीको सेयर आउँदैछ भनेर हामीले हेऱ्यौँ भने हामीसँग थुप्रै यो सेयरसँग रिलेटेड चाहिँ वेबसाइटहरू छ। मेरो लगानी.com, शेयर संसार.com, अब नेपाली पैसा, बिजमाण्डु, काठमाडौँ, यो धेरै वेबसाइटहरू छ हामीले हेर्नको लागि। यी पत्र पत्रिकाहरू अथवा कान्तिपुर छ, आर्थिक अभियान छ, यिनीहरूले चाहिँ के गर्छ भने बेसिकली आर्थिक अभियान लगायत अन्य पत्र पत्रिकाहरू पनि छ। यिनीहरूले बेसिकली के गर्छन्, अपकमिङ सेयर आउँदैछ है, फलानु फलानु कम्पनीको सेयर अब नयाँ सेयर आउँदैछ भनेर उनीहरूले त्यहाँ नियमित जसो उनीहरूको एउटा कुनै पेजमा चाहिँ स्पेसिफिक एउटा ठाउँ बनाएर ठाउँमा चाहिँ उनीहरूले त्यो न्युजहरू हालिरहेको हुन्छन्। त्यो हामीले रेगुलर हेरियो भने हामी सेयर एप्लाई गर्नको लागि एकदमै तयारी अवस्थामा छौँ भने त्यस्तो अवस्थामा हामीले त्यसरी गएर हेर्ने अथवा सेयर बजारमा लागिसकेका मान्छेहरूलाई सोध्ने अथवा हुन्छ नि यो विभिन्न युट्युबहरूमा, विभिन्न टेलिभिजनहरूमा चाहिँ इन्टरभ्यूहरू आइरहेको हुन्छ, त्यो सम्बन्धी लेखहरू आइरहेको हुन्छ, त्यो सम्बन्धी डकुमेन्टहरू आइरहेको हुन्छ। त्यस्ता कुराहरूलाई फलो गर्न सकियो भने हामीलाई थाहा हुन्छ अब फलानु कम्पनीको सेयर आउँदैछ है, ल यो कम्पनीमा एप्लाई गर्नुपर्छ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। विशेष त फेरि पनि मैले जोडेँ, अध्ययनलाई चाहिँ अलिकति हामीले चाहिँ प्राथमिकता साथ हामी अघि बढ्यो भने हामीलाई यो चाहिँ सेयर एप्लाई गर्न सजिलो हुन्छ।
यो नेपाल धितोपत्र बोर्डको वेबसाइट एकचोटि सरले फेरि भनिदिनुहुन्छ?
www.sebon.gov.np।
अनलाइनको पहुँच भएपछि यसबाट हामीले सम्पूर्ण सेयर कुन आउँदैछ त्यसको जानकारी पाइयो। जे होस् सेयरको बारेमा लगभग धेरै कुराहरू थाहा पाइयो।
एकदम हजुर,
सेयर अहिले एकदमै आकर्षणको कुरा भएको छ र सेयर जनमासको माझमा पुर्याउनको लागि कसरी कसरी सकिन्छ होला, कस्तो प्रोसेस के के गर्न सकिन्छ होला, अझैसम्म पनि राम्रोसँग पुगेको छैन। यसमा हजुरले केही कुरा राख्न चाहनुहुन्छ सर?
एकदम स्योर। सेयरको हिस्ट्रीलाई हामीले यदि हेर्ने हो भने नेपालमा कृषि विकास ब्याङ्कले करिब मलाई लाग्छ 90 लाख किता सेयर यानि कि 90 करोड सेयर इस्यु गरेको थियो। त्यो बेलामा उसले के गरेको थियो भने हरेक पहिला एउटा सीमित काठमाडौँ भ्याली अथवा काठमाडौँ भ्याली बाहेक पनि सीमित सहरहरूमा केन्द्रित भएको सेयर बजारलाई कृषि विकास ब्याङ्कले चाहिँ अलिकति फराकिलो तरिकाले चाहिँ लिएर आयो। उसले के गर्यो भन्दा जहाँ जहाँ उसको पहुँच छ, जहाँ जहाँ उसको ब्रान्च छ, ती ब्रान्चहरूमा मिलाएर चाहिँ उसले कलेक्सन काउन्टरको रूपमा स्थापित गर्यो त्यतिखेर। अनि त्यसले सेयर बजारलाई सीमित मान्छेबाट अलिकति ल है फलानु कम्पनीको सेयर आउँदैछ भनेर अलिकति कलेक्सन काउन्टर भ्याली बाहिर धेरै दिएको कारणले गर्दा त्यहाँबाट अलिकति बढी सेयर बजारको चाहिँ आकर्षक बढेको हामीले देख्छौँ। र सेयर बजार भनेको कुनै एकजना अथवा दुईजना अथवा सीमित व्यक्ति अथवा सीमित ग्रुपले भन्दा पनि नेपाल सरकार र सेयर बजारसँग सरोकार राख्ने निकायहरू, नेपाल स्टक एक्सचेन्ज, नेपाल धितोपत्र संस्थान जस्ता कम्पनीहरू अथवा सङ्गठनहरूले नै चाहिँ एउटा जनचेतना अथवा एउटा श्रृङ्खलाबद्ध कार्यक्रम लिएर आएर ठाउँ ठाउँमा एउटा पहिला आँकडा लिने, 77वटा जिल्लामा कुन कुन जिल्लामा कति पपुलेसनमा कतिजनाको डिम्याट एकाउन्ट छ, ती डिम्याट एकाउन्ट मध्ये पनि कति एक्टिभ छन्, कति एक्टिभ छैनन्, अथवा कुनै जिल्लामा डिम्याट एकाउन्ट होलान् अथवा न्यून मात्रामा होलान्, अलिक चाहिँ सेयर बजारमा पछाडि परेको ठाउँहरूलाई अलिक फोकस गरेर कार्यक्रम ल्याउन सकियो भने यसले अलि अझै आज 24 लाखको हाराहारीमा चाहिँ एप्लाई गर्ने आँकडा बढेर भोलि 24 दुना 48 लाख होला अथवा 1 करोड होला, यसरी जाला।
48
यो चाहिँ बिस्तारै एकदमै एउटा बिस्तारै चाहिँ विस्तार हुँदैछ यो बजार, तर विस्तार चाहिँ सहर केन्द्रित नै भएर विस्तार भएको कारणले गर्दा अलिकति ग्रामीण ठाउँलाई पनि अलिकति फोकस गर्नुपर्ने मैले देख्छु। यसमा चाहिँ सरकारवाला निकाय अथवा नेपाल सरकारको चाहिँ अलिकति ध्यान पुग्यो भने पक्कै पनि सबैजना यो बजारमा आउन सक्छन्।
आइपिओ भर्दाखेरि, सेयर भर्दाखेरि भनौँ सजिलो भाषामा, एउटा दुविधा जस्तो पनि हुन्छ होला, आएको जति सबै कम्पनीमा भर्ने कि सेलेक्टेड मात्रै कुनै कुनै कम्पनीमा मात्रै भर्ने? आइपिओ चाहिँ के गर्ने सर खासमा? एफपिओ हामी अझै बुझेर गर्नु पर्ला, त्यसमा अझै धेरै अध्ययनको जरुरी पर्ला सायद। आइपिओमा चाहिँ हामीले के गर्ने सर?
एकदमै महत्त्वपूर्ण प्रश्न हो यो।
हजुर।
हामी धेरैलाई थाहा छैन। हामी के भन्छौँ धेरैले भन्दा आइपिओमा आएका सेयरहरू सबै भर्नुपर्छ भन्छौँ।
हामी आइपिओमा आएको यदि सेयरकै कुरा गर्ने हो भने 100 रुपियाँ आउने, 100 रुपियाँमा एप्लाई गर्ने सेयरकै कुरा गर्ने हो भने एउटा सेयरलाई हामीले 100 रुपियाँमा किन्दैछौँ भने त्यो सेयरको रियल भ्यालु कति हो त? के थाहा हामीलाई जुन कम्पनीको हामीले सेयर एप्लाई गर्दैछौँ त्यो कम्पनी लसमा पो गइरहेछ कि, उसको क्युमुलेटिभ नोक्सान पो छ कि, अथवा हामी जतिमा सेयर किन्दैछौँ एउटा सेयरको भ्यालु 80, 85, 70, 50 हुनसक्छ, उसको हामी क्यालकुलेसन पार्टबाट हामी जाने हो भने त्यो हुनसक्छ भने त्यसलाई हामीले किन एप्लाई गर्ने? त्यस्ता कम्पनीहरूलाई एप्लाई नगर्दा नै बेटर हुन्छ। त नेपालको कन्टेक्स्टमा छन् यस्ता धेरै इक्जाम्पलहरू छन्। अहिले त तपाईँको कुनै समयमा हाइड्रो पावरका सेयरहरू हामीले किन्यौँ, 100 रुपियाँमा हालेर किन्यौँ, 100 रुपियाँमा हालेर किनिसकेपछि उनीहरू लिस्टिङ भए, कारोबार दिनौँ जसो हुन थाले, 35 रुपियाँ, 40 रुपियाँ, 60 रुपियाँ, 70 रुपियाँ, यानि कि हामीले किनेको भ्यालुभन्दा कम मूल्यमा धेरै नै समय कारोबार भयो। तर पछि यिनीहरूको बिजनेसहरू बढ्दै गयो, यिनीहरूले डिभिडेन्ड दिँदै गए। अहिले यी सेयरहरू 100, 150, 200, 300, 400, 500 अथवा योभन्दा माथि गएको अवस्था छ। तर सेयर हामी भर्ने व्यक्तिले चाहिँ मैले 100 रुपियाँको सेयर किन्दैछु भने त्यो कम्पनीको त्यो 100 रुपियाँको भ्यालु साँच्चीकै कति रुपियाँ छ त, 100 रुपियाँभन्दा माथि छ या तल छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ। होइन भने हामीले लगानी गरिसकेपछि पनि हामीले लगानी गरेको 100 रुपियाँको भ्यालु भोलि स्टक एक्सचेन्जमा लिस्टिङ भएर कारोबार हुँदा त्योभन्दा कम रुपियाँमा पनि कारोबार हुन सक्छ।
यो सेयरमा लगानी गर्दाखेरि त्यो लगानीकर्ताको पैसा डुब्ने डर कतिको हुन्छ सर?
हुन्छ, किन नहुने। हामीले देखेका हरेक कम्पनी नै हामीले हेर्ने हो भने सबै कम्पनी नाफामा छन् त, के नाफामा छन् त? छैनन्, होइन? त्यो भएको कारणले गर्दा मैले फेरि पनि भने हामीसँग यदि अध्ययन छ, म जुन कुनै कम्पनीको स्क्रिप्टमा लगानी गरिरहेको छु नि त्यो कम्पनी अहिले कस्तो अवस्थामा छ, अघिल्लो वर्ष कस्तो अवस्थामा थियो, यो वर्ष कस्तो अवस्थामा आयो, अथवा अब कस्तो अवस्थामा जाँदैछ भनेर त्यो कम्पनीको बारेमा हामीले डिटेल स्टडी गर्न सकियो भने चाहिँ ल यो कम्पनी अब यसको अवस्था बिग्रदो अवस्थामा छ भने त्यस्तो अवस्था हामीले थाहा पाउन सकियो भने, अध्ययन गरेर थाहा पाउन सकियो भने हामी त्यो कम्पनीको स्क्रिप्टलाई सेल गरेर हामी बस्न सक्छौँ।
कम्पनी डुब्यो भने लगानी गुम्ने भयो। त्यसमा पनि केही प्रोसेस हुन्छ सर?
लगानी
केही उठ्ने खालको केही चान्सेसहरू कस्तो हुन्छ सर त्यसमा? यदि कम्पनी डुब्यो, मानिलिउँ मैले एउटा सेयर भरेको थिएँ, त्यो कम्पनी डुब्यो अथवा लसमा गयो पुरै, अब के हुन्छ मेरो?
अब यस्तो छ, कम्पनी दुईवटा कुराहरू छ। एउटा कम्पनी लसमा गयो भने के हुन्छ, अर्को कम्पनी अब लिक्विडेसनमै जाने अवस्था आयो भने के हुन्छ भन्ने अवस्था हो। कम्पनी लसमा गयो भने बजारमा जुन किसिमको स्क्रिप्टको मूल्य छ बिस्तारै तल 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 हुँदै आउँछ, त्यो कम्पनीप्रति मान्छेको आकर्षण हुँदैन, एउटा त्यो कन्डिसन हुनसक्छ। हुन त त्यो बजारमा नियमित कारोबार भइराखेको हुन्छ होइन, नोक्सानै भए पनि त्यो कम्पनी चाहिँ कारोबार चाहिँ भइरहेको हुन्छ। हो, हामीले हालेको रेटभन्दा कममा कारोबार होला, तर त्यो कारोबार चाहिँ भइरहेको हुन्छ। यदि फरक हो कि त्यसको डिमान्ड कति छ, सप्लाई कति छ भन्ने कुरा मात्रै हो। र अर्को कुरा, हामीसँग भएको सेयर जुन कम्पनीको हामीसँग सेयर थियो त्यो कम्पनी विघटन भयो भने हामी त संस्थाको वास्तविक मालिक हो नि त। वास्तविक मालिक भनेको एउटा किचन सम्हाल्ने किचन मास्टर गृहिणीले के गर्छ, कसुडीमा भएको खाना सबैलाई खुवाइसकेपछि बाँकी रह्यो भने मात्रै उसले कसुडीको खाना खान पाउँछ, होइन भने पाउँदैन। अब संस्थाको मालिकले नि के हो भन्दा त्यो हामी जुन संस्थाको हामीसँग सेयर छ त्यो संस्थाको ऋणहरू होला, ऋणहरू तिर्ने, डिभेन्चरका पैसाहरू होला, त्यो पैसालाई फिर्ता गर्ने प्रिफरेन्स सेयरहरू होला, तिर्नुपर्ने जति पनि दायित्वहरू छन्, चाहे लामो अवधिका दायित्व होस् अथवा अल्पकालीन छोटो अवधिका दायित्व, सबै तिरिसकेपछि बाँकी रह्यो भने अनि समानुपातिक तरिकाले डिभाइड गरेर कति आउँछ त, 100 रुपियाँ लगानी गर्ने व्यक्तिको भागमा 10 रुपियाँ आउँछ अथवा 5 रुपियाँ कति आउँछ त्यो अनुसार लिने हो। अब त्यो पनि नआउने अवस्था छ भने पाइँदैन, तर गोजीबाट चाहिँ हाल्नु पर्दैन, पुगेन भनेर गोजीबाट हाल्नुपर्ने अवस्था चाहिँ यसमा हुँदैन।
बाँकी रह्यो भने जे छ त्यसको पनि बाँडफाँड हुने भयो।
हो।
जस्तै अर्को एउटा कुरा पनि मैले हजुरलाई सोध्न चाहेँ, जनमानसबाट कहीँ कतै यो पनि सुन्न आउँछ कि 1000 रुपियाँ भरेर कहिले कमाउने, कति कमाउने, के गर्ने हो र भन्ने खालको कुराहरू पनि आउँछ। यसमा हजुरले केही क्लियर गराइदिन सक्नुहुन्छ सर, चाहनुहुन्छ अथवा के?
कुनै पनि सेयरमा लगानी गर्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो भन्दा, म जुन स्क्रिप्टमा लगानी गर्दैछु, मैले कुनै स्क्रिप्ट हेरिरहेको छु भने त्यो स्क्रिप्टको बारेमा हामीले स्पष्ट तरिकाले एउटा चाहिँ अध्ययन गर्नु पर्यो।
यो स्क्रिप्टको स्टेज के छ, ग्रोइङ स्टेजमा छ, गत वर्षभन्दा यो वर्ष यो कम्पनी राम्रो तरिकाले अपग्रेड भएर गइरहेछ। गत वर्ष त्यो कम्पनीले सेयर लगानीकर्तालाई 5 रुपियाँ डिभिडेन्ड दियो अथवा अहिले 10 रुपियाँ डिभिडेन्ड दिने अवस्थामा छ पर सेयर, प्रति सेयर। यो कम्पनीको रिजर्भ गत वर्षभन्दा यो वर्ष बढ्दै गएको छ। हरेक चाहिँ वित्तीय सूचाङ्कहरू हेर्दाखेरि एकदमै राम्रो अवस्थामा गएको छ भने हामी 1000 रुपियाँ हालेर कम्पनीको सेयर किन्दा केही फरक पर्दैन। त किन भन्दा कम्पनी ग्रोइङ स्टेजमा छ, कम्पनीको व्यापार एकदमै बढ्दो अवस्थामा छ भने हामीले पाउने प्रतिफल पनि बढ्दो अवस्थामा हुन्छ र त्यो सेयरको मूल्य पनि बढ्दो अवस्थामा जान्छ। त्यस्तो भयो भने हामीलाई लगानी गर्न केही पनि अप्ठ्यारो हुँदैन। होइन भने हामी कस्तो कम्पनी हेरिरहेछौँ, कम्पनीको ब्यालेन्स सिटहरू हेर्दा अथवा नाफा नोक्सान हिसाब किताब हेर्दा गत वर्षभन्दा यो वर्ष बिग्रदो अवस्थामा छ, गत वर्षभन्दा यो वर्ष उसको रिजर्भ एन्ड सरप्लस पनि एकदमै कमजोर अवस्थामा छ भने त्यस्तो कम्पनीलाई हामीले चुज गर्न भएन, ताकि भोलि गएर फुर्सदमा लगानी गरेर अनि एकदमै के अरे एकदम सफिसियन्ट समयमा चाहिँ हामी के भन्छ पछुताउने अवस्था हामी नहुन सक्छ।
यसमा हामी अन्त्य अन्त्यतिर छौँ चितवन बहसको, तापनि अलिकति कुरा हामी अझै पनि जोडौँ, केही कुराहरू अझै बाँकी छन्। सेयर लगानी गरिरहेछौँ हामी, लगानीकर्ताले त्यो लगानीको त्यो सबै कुराहरू एकदम चुस्त बनाइराख्नको लागि के के कुरामा चाहिँ एकदमै धेरै ध्यान दिने अथवा के के कुराहरूको टिपोट राख्नुपर्छ, के के गर्नुपर्छ त्यो एकदमै चुस्त राख्नको लागि?
एकदमै राम्रो प्रश्न। अहिले धेरै व्यक्तिहरूले यो एफएम सुनिरहनु भयो होला र कतिपय व्यक्तिहरूसँग लगानी पनि गर्नुभयो होला। हरेक व्यक्तिलाई मैले लगानी गरेको रकम, लगानीको रकम अथवा लगानी गरेका स्क्रिप्टहरू सुरक्षित छन् कि छैन भन्नको लागि हामी स्टक एक्सचेन्जमा आइतबारदेखि बिहिबारसम्म रेगुलर रूपमा यदि पब्लिक होलिडे परेन, सार्वजनिक बिदा परेन भने रेगुलर रूपमा कारोबार हुन्छ 11 बजेबाट 3 बजेसम्म। हामी हरेक दिन हाम्रो पोर्टफोलियोमा भएको स्क्रिप्टलाई चेक गर्ने, स्क्रिप्टको मूल्य के छ, अवस्था बढ्दो अवस्थामा छ या घट्दो अवस्थामा छ, एक। दोस्रो, मसँग भएको अथवा आफूसँग भएको स्क्रिप्टको बारेमा विस्तृत रूपमा अध्ययन गर्ने। नेपालमा हरेक कम्पनीले 3-3 महिनामा रिपोर्ट, वित्तीय विवरणहरू प्रकाशित गर्छ। त्यो वित्तीय विवरणहरू एकपछि अर्को के छ, कस्तो अवस्थामा छ, एकदमै राम्रो अवस्थामा भइरहेको छ भने त्यो स्क्रिप्टलाई हामीले होल्ड गरेर बस्ने। उसले दिने हामी बजारमा लगानी गर्नुको प्रमुख उद्देश्य भनेको दुईवटा हुन्छ। एउटा प्रतिफल खाने हो, प्रतिफल भनेको लाभांशको रूपमा हामीले लिने हो भने अर्को भनेको पुँजीगत लाभ कर हो, सरी पुँजीगत लाभ हो, क्यापिटल गेन हो। मैले किनेको सेयर 100 रुपियाँमा किनेको सेयर भोलि 200 होला, 300 होला, 400 होला, 500 होला। हो यस्तो किसिमले हामीले क्यापिटल गेन खाने हाम्रो दोस्रो लक्ष्य हुन्छ। धेरै व्यक्तिहरूको लक्ष्य चाहिँ के हुन्छ भने धेरै मान्छेहरू चाहिँ एकदम अन्धधुन्ध तरिकाले आज लगानी गरेर भोलि नै रिटर्न खोज्ने अवस्थामा हुनुहुन्छ। जस्तो आज मैले कुनै स्क्रिप्टलाई 100 रुपियाँमा उठाएँ, 100 रुपियाँमा लगानी गरेँ भने आज किनेको एक हप्तामै त्यो 200, 300, 400 होस् भन्ने चाहना हुन्छ। त्यो राख्न भएन। हामीले लगानी गर्दा एकदमै ख्याल गर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के हो भने समय हो। मैले कुनै स्क्रिप्टमा लगानी गर्छु भने म एक महिना अथवा एक हप्ताको लागि लगानी गर्दिनँ। सुरु सुरुमा म यसलाई कम्तीमा 5 वर्ष राख्छु अथवा 15 वर्ष राख्छु, 20 वर्ष राख्छु अथवा यो मेरो पेन्सन नै यही हो भन्ने तरिकाले हामी जान सक्यौँ भने हामी कहिले पनि चाहिँ लगानीबाट पछि हट्न हामी सक्दैनौँ। र रह्यो कुरा आफूसँग भएको, आफू सधैँ आफ्नो लगानी सधैँ सुरक्षित गर्नको लागि अहिले बजारमा धेरै कुराहरूले चाहिँ असर गर्छ। एउटा कम्पनीको आफ्नै आन्तरिक कारणहरू हुन्छ भने कम्पनीभन्दा बाहिर जाँदा नेपालको कन्टेक्स्टमा विभिन्न पोलिटिकल्ली पनि राजनीतिक कारणले पनि बजारलाई असर पारिरहेको हुन्छ। राष्ट्र ब्याङ्कले बेला बेलामा ल्याउने नीति नियमले पनि बजारलाई असर पारिरहेको हुन्छ। यस्ता कुराहरूमा हामी अपडेट हुन सक्यौँ भने हामीलाई पक्कै पनि सेयर बजारबाट अथवा आफूले लगानी गरेको लगानी सधैँ सुरक्षितको हामीलाई आभास हुन सक्दछ।
हामी अन्त्यमा छौँ सर। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ शेयर बजार विश्लेषक, विवेकशील लगानीकर्ता र इन्टेलिजेन्ट स्टक इन्भेस्टर नेपालका सञ्चालक मधुसुदन लामिछानेज्यू। हामी अन्त्यमै छौँ सर। अहिले रेडियो चितवन सुन्दै गर्नुभएको सम्पूर्णमा यही सेयरको बारेमा ठ्याक्क केही कुरा भन्न चाहनुहुन्छ सरले?
एकदम स्योर। मेरो एउटा मात्रै अनुरोध छ, हतारमा लगानी गरेर फुर्सदमा पछुताउने काम चाहिँ हामीबाट गर्नु हुँदैन। हामी सामाजिक प्राणी हो।
यो पृथ्वीमा भएका हरेक प्राणीलाई हामीले कन्ट्रोल गर्न सक्छौँ भने हामी किन कन्ट्रोल नहुने त? शेयर बजार भनेको एकदमै लैलैमा लागेर लगानी गर्ने चिज होइन, बुझेर जानेर समय लिएर लगानी गर्ने चिज भएको कारणले गर्दा एकदमै यसमा चाहिँ दक्ष एकदम चित्त कसैको लैलैमा लागेर होइन कि त्यो चाहिँ कसैले केही कुरा भन्दैछ भने त्यो कुरा ठिक हो कि होइन भनेर भेरिफाई गर्नको लागि विभिन्न न्युजहरू हेर्ने, विभिन्न अब कसैको सहयोग लिएर अब त्यो सम्बन्धी कुनै सूचनाहरू आवश्यक छ भने सम्बन्धित व्यक्तिलाई फोन गर्ने अथवा कुनै वेबसाइटहरूमा हेर्ने, यस्ता कुराहरू हामीले गर्नुपर्छ। त्यो भएको कारणले गर्दा हामी एकदमै सोच विचार गरेर हाम्रो लगानी एक महिनाको लागि होइन, दुई महिनाको लागि होइन, हामीले लगानी गर्ने पैसा भनेको हामीले एकदम मिहिनेतले एकदम पसिना चुहाएर कमाएको पैसा हामीले लगानी गर्दैछौँ। त्यसैले यसलाई हामीले नोक्सान नबनाउनुको लागि चाहिँ हामीले एकदमै विचार गरेर एकदम सुझबुझका साथ लगानी गऱ्यौँ भने पक्कै पनि हामीले शेयर बजारबाट जे सोचेका थियौँ, जे हामीले कल्पना गरेका थियौँ, त्यो सपना र त्यो सोच हामीले प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यो भएको कारणले, त्यस कारणले गर्दा सम्पूर्ण लगानीकर्ता साथीहरूलाई अथवा अहिले रेडियो चितवन सुनेर बस्नुभएका आम श्रोता साथीहरूलाई सुझबुझका साथ लगानी गर्न विनम्र अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, अब बिदा हुनुभन्दा अगाडि मैले केही सोध्न छुटाएका र हजुरलाई भन्न मन लागेको केही कुरा छन् भने भनिदिनुहोस् न।
होइन, सबै कुराहरू त आइसकेको छ। पुनः मेरो एउटा रिक्वेस्ट के छ सम्पूर्ण लगानीकर्ता साथीहरूलाई भने तपाईँलाई सेयर परेन, तपाईँ आज भर्नुभयो एउटा स्क्रिप्टमा सेयर परेन, अर्को भर्नुहुन्छ परेन भने तपाईँको घरमा कतिजना फ्यामिली मेम्बरहरू हुनुहुन्छ? सायद तपाईँ एक्लैले मात्र त भर्नुभएको छैन भने अब फ्यामिलीका अन्य चाहिँ मेम्बरहरूको पनि डिम्याट एकाउन्ट खोलेर सेयर भर्न थाल्नुहोस्। र तपाईँको प्लानिङ भनेको चाहिँ कम्तीमा 15 वर्ष 20 वर्षको प्लानिङ राख्नुहोस्। मैले अघि पनि सुरुमा भनेको थिएँ, एउटा कुनै बिरुवा, एउटा कागतीको फल हामीलाई खान मन, कागती रोपेर हामीलाई कागतीको फल चाख्नको लागि 3 वर्ष हामीले वेट गर्नुपर्छ भने शेयर बजार पनि त्यस्तै त्यस्तै चिज हो। त्यो भएको कारणले गर्दा हामीले चाहिँ लगानी गर्दा म अल्पकालीन लगानी गर्ने होइन, म दीर्घकालीन लगानी गर्ने भन्ने हिसाबले, अथवा समाजमा चाहिँ तपाईँ चाहिँ परिवारमा एक्लै लगानी गरिरहनु भएको छ भने परिवारभित्रका अन्य सदस्यहरूबाट पनि लगानी गर्न सिकाउनुहोस्। तपाईँ मात्रै होइन, तपाईँले लगानी गर्नु भएको छ, तपाईँसँगै हिँड्ने साथी अथवा तपाईँको साथ जोडिएको छिमेकी अथवा सदियारले लगानी गरिरहेको छैन भने उसलाई पनि लगानी गर्न सिकाउनुहोस्। ज्ञान जति बाँडे उति बढ्छ। त्यो भएको कारणले गर्दा यो बजारबाट युएसको मार्केटमा हामीले कुरा गर्यौँ भने बजारमा हामीले सुन्छौँ 100% मानिसहरू शेयर बजारमा आबद्ध छन्। जब हाम्रो देश नेपालमा पनि 100% मान्छेहरू बजारमा आबद्ध हुन्छन्, हाम्रो बजार पनि पक्कै पनि एकदमै एउटा आधुनिकीकरणमा हाम्रो बजार जान्छ। अनि त्यसको प्रत्यक्ष फाइदा हामी सबैलाई हुने कारणले गर्दा आज तपाईँ म एक्लै कमाउँछु, म यसलाई भन्दिनँ, म यसलाई भन्यो भने म एप्लाई गर्ने बित्तिकै सङ्ख्या बढ्छ अनि मैले सेयर कम पाउँछु भन्ने तरिकाले होइन कि मैले फलानुलाई जो जसले जान्दैन ऊ सबैलाई चाहिँ हामीले शेयर बजारको बारेमा ज्ञान दिएर सबैलाई संलग्न गराउन सक्यो भने बजारले चाँडै पनि विकास को फड्को मार्छ। र हामीले जुन तरिकाले अहिले प्रतिफल पाइरहेछौँ, जुन तरिकाको हाम्रो रिटर्न छ बजारबाट, त्योभन्दा राम्रो रिटर्न पाइने कारणले गर्दा तपाईँ मात्रै होइन, तपाईँको फ्यामिलीलाई तपाईँ सिकाउनुहोस्, फ्यामिलीले जानिसकेपछि अर्को छिमेकीलाई सिकाउनुहोस्, छिमेकीले अर्को छिमेकीलाई सिकाउँछ र बजारमा के हुन्छ, नेपाल सम्पूर्ण अथवा 100% मानिसहरूले नै यो चाहिँ यो बजारको बारेमा ज्ञान लिन सके भने हाम्रो देश नेपालमा शेयर बजारको बारेमा अहिले हामीले यहाँ बसेर इन्डियाको कुरा गर्छौँ, युएसको कुरा गर्छौँ भने भोलि ती देशहरूले नेपालको बारेमा कुरा गर्न थाल्नेछन्। त्यो भएको कारणले गर्दा ज्ञान जति सक्दो बाँडौँ र बाँडेर चाहिँ हामी बाँडफाँड गर्न सक्यौँ भने हामीसँग भएको ज्ञान पनि बढ्छ भन्दै मैले यी कुराहरू राख्न चाहेँ आम श्रोता साथीहरूलाई।
सेयर भर्नै पर्ने चिज हो, सबैले भर्नुपर्छ। हाम्रो निचोड यही निस्क्यो नि सर।
एकदम एकदम स्योर। सेयर भनेकै हाम्रै लागि हो। किन भन्दा सेयर कहिले पनि निजी कम्पनीले सेयर इस्यु गर्दैन। हामी सुन्छौँ कुनै निजी कम्पनीले सेयर इस्यु गरेको सुन्दैनौँ। जति पनि कम्पनीहरू छ ती सबै कम्पनीहरू पब्लिक कम्पनी हुन्। पब्लिक कम्पनी भनेको पब्लिक भनेको हामी हौँ, हाम्रा लागि स्थापना भएका कम्पनीहरू हुन्। त्यो भएको कारणले गर्दा ती सेयरहरू हाम्रा लागि खुलिएका कारणले गर्दा हामी सबैले सेयरमा लगानी गर्नुपर्छ।
हुन्छ सर, अन्त्यमा केही भन्न चाहनुहुन्छ सर?
होइन, ठिक छ, सबै कुराहरू आइसकेको छ।
हुन्छ सर, फेरि पनि अर्को भेटमा हामी कुराकानी गर्ने नै छौँ।
हस् हस्,
अहिलेको लागि भने रेडियो चितवन 94.6 मेगाहर्जको यस चितवन बहसबाट शेयर बजार विश्लेषक, पेवा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष, विवेकशील लगानीकर्ता र इन्टेलिजेन्ट स्टक इन्भेस्टर नेपालका सञ्चालक मधुसुदन लामिछानेको साथमा म यमन पनि बिदा हुन्छु। नमस्कार।
नमस्ते।
चितवन बहस।